टुक्क विवाह गर्नुभयो, कति धेरै सस्पेन्स राख्नुभयो, त्यो तपाईँहरूलाई नै थाहा छ। सो यति यो टाइममा चाहिँ तपाईँको भाइहरू अब अहिले विदेशमा हुनुहुन्छ, कतिको मिस गर्नुहुन्छ? बदालाई तपाईँले सधैँ देखाइराख्नु भएको हुन्छ। सो कस्तो महसुस गर्नुहुन्छ यो टाइममा चाहिँ भाइलाई सम्झेर?
भाइहरू त अब उनीहरूलाई पनि थाहा थियो पहिल्यै। अनि त्यसपछि अब उनीहरूलाई मिस नगर्ने त कुरै छैन। सबभन्दा मेरो मुटुको टुक्रै मेरो भाइहरू हो। मिस त भइहाल्छ।
ओके, कतिको अभाव महसुस गर्नुहुन्छ भाइहरू बिनाको यो विवाह?
भदै भदै भएर खासै त्यस्तो भएन, भदै ठ्याक्कै छ नि त फेरि। अनि त्यो भएको भएर अब उनीहरूको अभाव गरेर नै आउँदैनन् होइन, उनीहरू उतै छन्। अब के गर्ने, बरु टेन्सन दिनुभन्दा बरु स्ट्रङ रहन्छु भनेर आजकल चाहिँ म फेरि त्यस्तो केही सोच्दिनँ।
ओके, के भन्नुभयो जब तपाईँहरू विवाह गर्दै हुनुहुन्थ्यो त्यति बेला भाइहरूको रेस्पोन्स कस्तो थियो? आउन नपाएका दुखेसोहरू कतिको गर्नुभयो?
मेरो सबै हेर्ने बुवा होइसिन्थ्यो। बुवाले गर्दाखेरि फेरि हाम्रो बुवा भएपछि सबैजना सबै काम बुवाले गर्ने, अनि भाइहरू पनि ल हुन्छ नि त ओके भनेर अनि सबैजना ओके।
ओके, के छ यहाँदेखि भाइहरूलाई केही सन्देश छ?
मेरो भाइहरू त अब सधैँ मैले अब गरेको दुःख हेरेर होइन सधैँभरि राम्रो ठाउँमा पुगुन्, सेटल भइदिउन् होइन, राम्रो बनिदिउन्, त्यति हो म त।
ओके, उहाँहरूबाट अझै आशीर्वाद लिन बाँकी छ भाइहरूको भेटेर होइन?
सधैँ न सधैँ हो, मलाई त सधैँ सम्झिने, फोन गर्ने, अब भनौँ न कुराहरू गर्ने, जिम्मेवारी पनि हरेक अहिले मैले यहाँ बिहे गरेर यता उसँग बसे पनि मेरो जिम्मेवारी सबै उतै नै छ कि मैले नै हो त्यो भनौँ न अहिलेसम्म पनि त्यो छुटेको छैन। त्यही भएर भाइहरूलाई पनि त्यस्तो फिल छैन क्या मेरो दिजु बिहे गरेर गइसक्यो भन्ने पनि छैन, मलाई पनि म यो घरबाट गइसक्यो भन्ने छैन कि।
एकदमै दुईपट्टि नै 50-50 छ।
50-50 छ।
ओके, अब सञ्चिता दिदीलाई त हामीले पहिलेदेखि चिनिराखेको होइन, दिदीले नै आज थोरै उहाँको बयान गरिदिनुहोस्। अब राम्रो त अभियसली लागिहाल्छ, ती बाहेक अलिकति राम्रो लाग्ने बानी एकदमै वाउ अथवा अरूसँग नभएका एक्स्ट्रा के लाग्छ तपाईँलाई?
उसको एकदमै धेरै राम्रो बानी भनेको केयरिङ, अनि त्यसपछि बुझ्ने, अनि त्यसपछि कुनै पनि क्वेसन नगर्ने कि मैले यो कुरा हो भने पनि अँ हो होइन। अन्त कति मान्छेहरूलाई त चासो हुन्छ नि त, अब मेरो अब फोन हामी यही फिल्डमा हिँड्ने मान्छे हो होइन, अहिलेसम्म उहाँले मेरो त्यो फोन हेर्न त के उहाँले मेरो एउटा पासवर्ड पनि मागेको छैन, बरु म मागिरहन्छु बरु होइन। केटी मान्छे चाहिँ अलिकति त्यस्तो हुँदो रहेछ, म चाहिँ बरु मागेर खोजेर खोइ हेरौँ त भनेर हुन्छु, उसलाई चाहिँ त्यस्तो कुरा केही नै मतलब छैन क्या, सिर्फ म हुनु पऱ्यो, हाम्रो फ्यामिली हुनु पऱ्यो, खुसी हुनु पऱ्यो, त्यति हो कि। उसको बानी भनेको एकदम धेरै बुझ्ने।
ओके, अझै बढी झगडालु त बरु तपाईँ नै हो कि क्या हो?
मै छु, म त खुलेर भन्छु होइन, किनभने ऊ बोल्दा पनि मलाई भएन भन्छु होइन, बोलेन भने नि किन बोलेन, बोल्यो भने नि कति धेरै बोल्यो त्यो टाइपको कि, त्यो धेरै माया पाएर होला।
पुलपुलिनु भयो। ओके, त्यसो भए सञ्चिताजीको नराम्रो बानी के छ ल आज भनिदिनुहोस्। नराम्रो, राम्रो त छ थाहा छ हामीलाई, नराम्रो यस्तो चाहिँ सुधार्दै पनि हुन्थ्यो भन्ने
नराम्रो बानी अलिक कराउने बानी छ, त्यति हो।
के कुरामा गराउनुहुन्छ?
के कुरा हुन त उसले राम्रै कुरामा त कराउँदैन, नराम्रै कुरामा त कराउने हो होइन। यो नराम्रो भयो भने नराम्रो भयो भनेर कराउनु त हो, राम्रो कुरामा त कसले कराउँछ र?
ओके
कराउँदैन नि।
ओके, अहिलेसम्म तपाईँहरू दुवैजनाको स्पेसल गिफ्ट चाहिँ के के पाउनु भएको छ एकअर्काबाट? सम्झौँ न थोरै। स्पेसल लाग्ने जस्तो उहाँले दिनुभएको यो चिज चाहिँ मेरो लागि एकदमै स्पेसल बन्यो भन्ने।
लाइक फर्स्ट टाइम मलाई उसले जुत्ता गिफ्ट गरेको थियो।
जुत्ता उसले मलाई चप्पल है।
ए हो र, क्या सल्लाह गरेर हो कि क्या हो?
त्यही हो, त्यति हो, त्यही हो। त्यसभन्दा पछि चाहिँ अब फ्यामिलीहरू भयो, फ्यामिलीहरू भएपछि उसले मलाई सपोर्ट गर्ने, मैले उसलाई सपोर्ट गर्ने, यस्तो भयो।
त्यही नै हो।
त्यही नै हो।
ओके, अब विवाह गर्नुभएको छ, थोरै हामी विवाहतर्फ पनि लागौँ। यस्तो धेरै सरप्राइज दिनुभयो कि कतिपटक भन्ने मैले एउटै शब्द है। अब तपाईँले जब फेसबुकमा हाल्नुभयो सबैजना छक्क पर्नु भएको थियो, के सोचेर चाहिँ यति पछि म त परिनँ, अलिअलि थाहा थियो।
तिमी परेनौ? पब्लिक मान्छेलाई अलिअलि अलिकति अँ हो र भन्ने टाइपको भयो।
दर्शकहरूलाई चाहिँ कसरी के सोच्नु भयो र तपाईँले आज चाहिँ पब्लिक गर्नुभयो?
यस्तो भयो कि अब के अरे विवाह भइसक्यो होइन, अनि किन अब पब्लिक गर्दा के हुन्छ होला र के नै असर हुने हो र, अब उसको पनि चाहना हुन्छ, मेरो पनि चाहना हुन्छ, अब ठिकै छ नि त बुढाबुढी भएर हिँडौँ न त भनेर अनि ए गरिदिउँ पब्लिक भनेर अनि एक्कासी अब त्यो ठुलो बिहे नै गरेको थिएन, अनि त्यही थियो फोटो हालिदिएको।
ओके, लुकाउनु पर्ने रिजन चाहिँ के थियो भनेर पनि धेरैले कमेन्ट गरिराख्नु भएको थियो, किन लुकाएको होला?
केही थिएन, केही थिएन। यस्तो थियो कि हामी चाहिँ अब भाइहरू 2-3 वर्षपछि आउने, अनि सबैजना ठुलै बिहे गर्ने, राम्रै गर्ने, राम्रै तरिकाले गर्ने भन्ने थियो। अनि पछि उता भाइहरूको पनि अब अलि धेरै टाइम लाग्ला जस्तो भयो, विदेश भने जस्तो हुँदैन नि त होइन। अनि मेरो त चारै भाइ भएर 5 भाइ होइन, 5वटा भाइ बाहिर छ र अनि एउटा नि भाइ छैन कि यहाँ, एउटा कान्छो बुवाको छोरा छ, ऊ अब ऊ पनि आफ्नै आफ्नै तालमा बिजी हुन्छ। अनि भाइहरू नि ढिला आउने भयो, अनि त्यसपछि अनि किन गर्ने त ठिक छ नि त, पब्लिक गरिदिउँ भनेर। अनि अब पछि कहिले हो कहिले अब उनीहरू कहिले आउला नि कहिले, भाइ बिना त बिहे हुँदैन नि त, अनि त्यही भएर
ओके, हजुरलाई चाहिँ अलिअलि रहर थियो कि क्या हो है, अलि सुरुदेखि नै जे होस् अनुहार लुकाएर भयो नि फोटो चाहिँ हालिराख्नु भएको थियो?
हालिरहेको थिएँ त्यो अलिअलि क्लु दिइरहेको कि अरूलाई।
म विवाहित हो भनेर।
म विवाहित हो भनेर। म
उसको चाहिँ उसकोतिर भन्दा नि मेरोतिर अलि धेरै सरप्राइज भयो, किनभने उसले चाहिँ अलिअलि अलिअलि फोटो भिडियो हालेर हो, मैले चाहिँ केही नै हालेको थिइनँ नि त। एक्कासी मैले फोटो हाले भएर मेरो चाहिँ अलि धेरै सरप्राइज भयो सबैजना।
ओके, हजुरलाई चाहिँ लुकाउन मन थिएन क्या हो कि है, सुरु सुरुदेखि नै हालिराख्नु भएको थियो नि अलिअलि,
हो, लुकाउनु मन थिएन।
लुकाएर त के नै हुने हो र, तर
तर पनि अब पर्सनल लाइफ त हो र पनि।
पनि अब दुईजनाकै सल्लाहमा राखेँ, तर अगाडि फेस लुकाएर त्यसरी राखियो। अब त्यही हो, अब पब्लिक चाहिँ अब चाँडै नगरौँ, राम्रैसँग उसले अघि भन्यो नि जुन अब भाइहरू आएपछि राम्रोसँग बिहे गर्ने तरिकाले राम्रोसँग ठुलो बिहे गर्ने होइन, अनि पब्लिक गर्ने भन्ने कुरा थियो। अब ढिलो भयो, अब सधैँभरि यसरी त हुँदैन नि त, त्यही भएर
ओके, अब उहाँले त तपाईँलाई आफ्नो लयमा लिएर आइसक्नुभयो, म्युजिक भिडियो खेलाइसक्नुभयो, अब तपाईँले चाहिँ उहाँलाई कहिले फोटो खिच्न सिकाउनुहुन्छ त?
उसले त ऊ त के अरे मोबाइलको त अनि खतरा हो नि त नि त।
क्यामेराको, अब क्यामेरामा।
अब क्यामेरामा अब बिस्तारै
ओके, रहर चाहिँ छ कि छैन आफ्नो श्रीमानको पेसा त्यही भएपछि सिकम भन्ने चाहिँ किन गाह्रो छ है?
नै सिकम भन्ने छैन मलाई, त्यति
फोटो खिचौँ भन्ने चाहिँ छ,
गाह्रो छैन। त्यो क्यामेराबाट फोटो खिच्न आउने हो, मलाई त्यो एडिट गर्न नआउने त हो नि, सबैजना छँदैछ, म किन सिक्नु भन्ने जस्तो लाग्छ।
तर नि आफ्नै लागि पनि।
छैन, त्यो रहर छैन मलाई त्यो फेरि।
ओके।
फोटो राम्रो हुनु पऱ्यो, मेरो खिचिदिनु पऱ्यो, फोटो राम्रो हुनु पऱ्यो, त्यति भयो भयो।
ओके, अब के छ त अब साथीभाइ सर्कल यही क्षेत्रमा हुनुहुन्छ, कति धेरैले तपाईँहरूलाई बधाई दिइराख्नु भएको छ, उहाँहरूसँग पनि भेटघाटको कार्यक्रम पनि छ होला, कति धेरै मिडियाबाट फोनहरू पनि आइराखेका छन् तपाईँहरूलाई यो टाइममा, के छ अब कुन टाइममा भेट्नुहुन्छ सबैसँग चाहिँ?
मैले खास अब काहीँ पनि नदिने भनेको झन् आफूहरू घरै आइपुग्यो होइन। अब घरै आइपुगेपछि नाइ भन्नै सकिएन, तर अब कतिजना त इन्टरभ्यू हेरेर पनि रिसाउनुहुन्छ होला होइन, हामीलाई चाहिँ नाइ भन्ने उता चाहिँ दिने भन्ने हुन्छ। अब घरै आइसकेका मान्छे पाहुनालाई रित्तो हात फर्काउनु हुँदैन भन्ने सिकेँ मैले, त्यही भएर बोलेको। बिस्तारै
समय आउँछ हर कुराको,
बिस्तारै सबैतिर अब जानु पर्ला।
समय आउँछ।
आउनु त फोन मेसेज टन्नै आएको छ। अब आफूहरूको इन्टरभ्यू आयो भने ए उनीहरूलाई चाहिँ बोलाएर गऱ्यो, हामीलाई चाहिँ भनेन, यो त्यो भन्ने त भन्छन् होला, तर पनि ठिकै छ।
ओके, अब जाँदा जाँदै सम्बन्धलाई लिएर तपाईँहरू कतिको सेन्सिटिभ हुनुहुन्छ, जस्तो यो क्षेत्रमा भइसके पश्चात होइन, अब सानो केही भयो भने पनि कस्तो थाहा पाइहालिन्छ कि होइन, पर्सनल लाइफ भन्ने नै हुँदैन, जुन कुरा हजुर आफैलाई पनि थाहा छ। सो तपाईँहरू दुईजनाको सम्बन्धलाई लिएर दिदी चाहिँ कतिको सेन्सिटिभ हुनुहुन्छ भनौँ न विवाहलाई लिएर?
म त ऊप्रति ढुक्क छु, मलाई दुनियाँभन्दा पनि मलाई ऊ हो नि त मोस्ट इम्पोर्टेन्ट होइन। उसले मलाई सपोर्ट अहिलेसम्म जसरी सपोर्ट गरेको थियो, अहिले पब्लिक हुन बित्तिकै चेन्ज हुन्छ भन्ने छैन नि त होइन। केही न केही राम्रै देखेर नै हामीले पब्लिक गरे होला, अहिलेसम्म के अरे साथमा रह होला होइन। के अरे अब अहिले पब्लिक हुन बित्तिकै उसले मलाई ऊ चेन्ज हुन्छ भने उसको माइन्ड हो, मैले त त्यो माइन्डलाई चेन्ज गर्न सक्दिनँ होइन। तर अहिले यत्रो वर्षसम्म त बुझ्या होला नि केही न केही होइन। कसैको दुई चार कुराले अहिले त्यो पब्लिक गर्न बित्तिकै डराउनु पर्ने आवश्यकता चाहिँ छैन। म चाहिँ ऊप्रति ढुक्क छु, त्यही हो।
ओके, हजुरलाई चाहिँ कतिको डर लाग्छ अब आइरहेका हुन्छ नि होइन कलाकारहरूको, अब तपाईँहरू दुवैजना कलाकार नै हुनुहुन्छ, अब तपाईँ पनि अब यो फिल्डमा आइसक्नु भएको छ, एज अ फोटोग्राफरलाई पनि त कलाकारै मान्न पनि त सकियो नि होइन। सो कतिको डर लाग्छ सम्बन्धहरू, प्राइभेट लाइफ पर्सनल लाइफ भन्ने नै हुँदैन यो क्षेत्रमा लागेपछि?
त्यस्तो डर भन्ने छैन। हामी दुईजना बलियो भएपछि त्यो खासै डर भन्ने हुँदैन। एकअर्कामा शङ्का हुनु भएन, एकअर्कामा मुटमुटाव हुनु भएन, त्यो भएपछि सक्यो क्या। कसैले केही गर्नै सक्दैन यदि हामी स्ट्रङ छौँ भने, त्यही नै हो।
ओके, अब विवाह गर्नुभएको छ, एकदमै धेरै धेरै शुभकामना।
धन्यवाद।
सायद गायक गायिका हुनुभएको भए गीत गाइदिनुहोस् भन्न कति सजिलो हुन्थ्यो होला, तर मोडल दुवैजना परेपछि अलिकति गाह्रो हुँदो रहेछ। सो धेरैले तपाईँहरूलाई बेस्ट विसेस दिइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
त्यही अब मैले भन्ने शब्द भनेकै धेरै धेरै धन्यवाद, माया गरिदिनु होला, त्यही हो।
ओके, अबका फङ्सन्सहरू चाहिँ नलुकाउनु होला।
अब त कहाँ लुक्छ र, अब झन् मजाले दिल खुलेर एकदम।
दिल खुलेर देखाउनुहुन्छ। दिदीलाई चाहिँ अझ विशेष के अबका फङ्सन्सहरू चाहिँ कुनै पनि नलुकाउनु होला, किनभने विवाह त
अब कुनै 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 कुराहरू लुकाउनु पर्ने हुन्छ होइन, लुकाइन्छ, त्यो टाइम आएपछि फुकाइन्छ पनि होइन। जस्तो अहिले बिहे भयो, यस्तो भयो होइन। अब कतिपय सबै कुराहरू सोसियल मिडिया नै, म अब आफू सोसियल मिडियामा भए भएर बुझ्दै आएँ होइन, सबै कुरा सोसियल मिडिया होइन क्या होइन, कुनै कुनै प्राइभेसी लाइफ पनि हुन्छ। समय आएपछि चाहिँ पब्लिक गर्नुपर्छ भन्ने बुझेँ मैले। अनि अर्को कुरा अब दर्शकले अब मेरो श्रीमानज्यूलाई चिनिसक्नुभयो होइन, भिडियो पनि खेल्नु भएको छ, सबैजनाले भिडियो हेरिदिनु होला भन्छु, माया गरिदिनु होला भन्छु। अनि मौसम सरले गाउनु भएको छ, मेलना राईले गाउनु भएको छ, अभिषेक खड्का, अनि मेरै दिजूको छोरी नयाँ हो होइन, मैले नि उसलाई उहाँ र अनि त्यो मेरो दिजूको छोरी त्यो अर्को आस्था साई ऊ चाहिँ नयाँ डेब्यु गरे होइन, उनीहरूलाई माया गर्नु होला, सपोर्ट गर्नु होला। मलाई नि अब ठिकै छ, गाली गर्नेले गर्नु होला, माया गर्नेले गर्नु होला भन्छु म त।
हस्, धेरै धेरै धन्यवाद र तपाईँहरूको वैवाहिक जीवन असाध्यै राम्रो होस्, एकदमै छिट्टै शुभ समाचारहरू पनि सुन्न पाइयोस् भन्दै यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब यो पब्लिक भएपछि त्यो कुरा पनि त अब सायद
होला।
होला होइन,
अब बे गर्ने भने कि अब
शुभकै लागि हो।
शुभकै लागि हो, सन्तान नहुने भन्ने त हुँदै हुँदैन, बिस्तारै भइहाल्छ होइन, त्यही नै हो।
सन्तान जोडिहाल्नु भयो, फेरि सोधिहाल्न मन लाग्यो, सन्तानको रहर चाहिँ कतिको छ? अब विवाह भर्खर भर्खर हुँदैछ तपाईँहरूको,
सन्तानको अब बिस्तारै हुन्छ प्लानिङ, जे होस् प्लानिङमा छौँ, प्लानिङमै छौँ, बिस्तारै हुन्छ।
ओके, प्लानिङमा हुनुहुन्छ?
त्यो खबर पनि पाइहाल्नुहुन्छ हजुरहरूले।
ओके, के सस्पेन्स छ र दिदी त्यो पनि छैन नि?
छैन छैन भने
सस्पेन्स त्यो तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो नि, नत्र त होइन र, देखिहाल्नुहुन्थ्यो होला।
के थाहा? ओके, अब रहर अन्तिममा जाँदा जाँदै आमा बन्ने रहर कतिको छ दिदी?
ठिक छ, बिस्तारै
छोरी मान्छेले बिहे गरेपछि अब आफ्नो श्रीमान आमा भनेको त्यो जसले पनि चाहने कुरा हो कि बिहे हुने भनेकै आमा बन्नको लागि, कसैको श्रीमती बन्नको लागि, कसैको बुहारी बन्नको लागि, त्यही नै हो कि छोरी मान्छेको जिन्दगी।
एकअर्काको सपोर्टको लागि
सपोर्टको लागि होइन? ओके, हस्, thank you.
बुढेसकालको सहारा त चाहियो नि त होइन, त्यति होला।
चाहियो चाहियो।
हस्, धन्यवाद।
झन् उसको हाम्रोमा त बरु हाम्रो टन्नै फ्यामिली छ होइन, त्यही भएर नि हाम्रो टन्नै फ्यामिलीतिर एकदमै मन पराउने कि। म फेरि धेरै फ्यामिली भएर एक्लो भए मलाई झन् खुसी छ होइन, ऊ अब एक्लो भएर धेरै फ्यामिली मन पराउने कि, त्यही भएर पनि अब बिहे भएपछि सन्तान होस् भन्ने त लागिहाल्छ नि।
त्यसो भए त अलि धेरै जन्माउनु पर्छ है क्या होला, जिम्मेवारी।
धेरै त जन्माउन सकिन्न अहिलेको सिचुएसनमा, गाह्रो छ नि, पहिला जस्तो कहाँ हो र।
होइन, अब हजुर सिङ्गल चाइल्ड भएको हिसाबले पनि आफ्नो त अलि एक दुईजना सन्तान होस् त भन्ने छ।
दुईजना त हुनुपर्छ, दुईजनासम्म त ठिक हो, त्योभन्दा धेरै चाहिँ अब गाह्रै हुन्छ
ठिक हो। कुनै कुनै बेला आफू सिङ्गल हुनुमा कतिको दुखी हुनुहुन्छ तपाईँ? अब सिङ्गल चाइल्ड भनेर जिम्मेवारी सबै आफ्नो काँधमा नि त,
होइन। कुनै कुरा यसो बुझ्दाखेरि खुसी पनि लाग्छ, किनभने
बाबे
सबै माया।
यदि म
सकिन्न, 12वटा
एक्लै हुँदाखेरि किन खुसी लाग्छ भने एटलिस्ट मेरो बाउआमाको माया मैतिर मात्रै हुन्छ नि त होइन।
माया, 12वटा बाबा माया आयो।
माया चट्याङ, मेरो माया धेरै नै भएछ क्या
कुरा सुनेर चट्याङ चट्याङै पर्न लाग्यो, पानी परिरहेछ बाहिर। सो कुनै कुनै बेला चाहिँ माया बाँडिन्छ भन्ने कुराको डाहा।
बाँडिन्छ। र प्लस अब अहिले कस्तो छ भने अब धेरै बच्चा बच्ची भयो भने बाउआमालाई हेर्ने नजरिया भनौँ न, तँ हेर मेरो हेर्ने पालो पुग्यो, त्यो टाइपको कुराहरू पनि धेरै देखिएको छु नि त। त्यही भएर त्यो कुरामा पनि खुसी लाग्छ। अनि अर्को कुरा भनेको अब दिदीबहिनीहरू दाजुभाइहरू नहुँदा पनि चाडपर्व आउँदाखेरि अर्कै दुःख लाग्छ, त्यही हो,
ओके, भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ।
हुन्थ्यो भन्ने
जे चिज छैन त्यही चिजको चाहिँ अभाव हुन्छ नि त होइन?
त्यही नै हो।
तर तपाईँलाई त सबै पुगेको छ,
मलाई त पुग्यो।
हराभरा छ सबै।
मेरो त सब भाइ बुहारी, मेरो दिजु भिनाजु बुवा मम्मी, मेरो त बुवा मम्मी त दुइटा मेरो सब कुराको पुग्यो मलाई। भदा भदैनी, भदा पनि भइसक्यो, भदैनी नि भइसक्यो, ए सब छ मेरो त।
अब सिर्फ आमा बन्न मात्र बाँकी हुनुहुन्छ होइन? त्यसपछि चाहिँ पूर्ण हुनुहुन्छ तपाईँ।
आफ्नो।
पूर्ण एकदम।
ओके, हस्, thank you so much.
धन्यवाद।
धन्यवाद।